From this way we are going झरना साइड है त। यो मोहिनी झरना कति किलोमिटर लेखाएको थियो यहाँनिर कोरिदिएको रहेछ क्या गाइज। हामी एकदमै आतुर छौँ गाइज झरना हेर्नलाई। झरना चाहिँ कहाँ छ अब खै? ल यो दाइको ज्यान चाहिँ दामी रहेछ है।
बाबाल लाग्यो।
जिम गर्नुहुन्छ दाइ? This is the dam of Kulekhani.
ढान्डाङ।
कस्तो दामी देखेको छ। हामी चाहिँ मोहिनी झरनामा आउँदाखेरि तपाईँहरूले एउटा कुरो चाहिँ ध्यान दिनु, टिकट काट्नु पर्ने रहेछ यहाँनिर। हामीले काँक्रो भेटेको बाटोमा काँक्रो। मोहिनी झरना यही त हो। चितलाङ काठमाडौँ मार्खु 7 किलोमिटर रहेछ यता, फर्पिङ भइहाल्यो 24 किलोमिटर रहेछ यहाँबाट होइन। ऊ त्यहाँनिर बोर्ड हेरेर भने गाइज मैले फेरि टक्क ल खास खास खाइसक्यो। अब हामी निस्किने झरनातर्फ जानुपर्छ। झरना कताबाट जाने हो त्यो अब कुरा गरेर झरनातिर जानुपर्छ। ब्याग फेरि यति भारी छ नि मेरो।
24 किलोमिटर आइसक्यो। 24 किलोमिटर आइसक्यो।
24 किलोमिटर चाहिँ अब यहाँ भन्छ, अब हामी आएको त यहाँ 40 किलोमिटर पुगिसक्यो बाइक, अब कहाँ 24 किलोमिटर भन्ने। ल ठिक छ, रवि नानी के ठाउँमा पुगिसक्यो अड्डामा? अलिकति अब त अलिकति बोल्न सक्छ होला नि त, अलिकति बोल्न सक्छ होला नि त अब।
के बोल्नु भन न, क्वेसन सोध न।
उसलाई फेरि अब तिमीलाई कस्तो भइरहेको छ त्यो भन ल।
मजा आइरहेको छ।
मजा हो, हिरा पनि आएको भए अझ मजा आउँथ्यो होइन। हामी चाहिँ खाजा खाएर निस्क्यो टक्क यहाँनिर। अब यसो ड्यामको भ्यू हेरिदिउँ यताबाट, टक्क दामी छ यहाँबाट, ठाउँहरू दामी छ गाइज है। यतापट्टि ड्याम साइड, यतापट्टि बाटो। ड्याममा चाहिँ भिडियो गर्न दिँदैन गाइज होइन। जस बाटो यस्तो छ, टक्क हेर्न सक्नुहुन्छ। बाटो चाहिँ पानी पऱ्यो भने त क्या चिप्लिन्छ होला है। केटाहरू यहाँ कुरिरहेछ। केटा हो के भयो?
झर्ना यताबाट 7 किलोमिटर होइन, यताबाट झर्ना रे उयो अर्को यताबाट कति किलोमिटर कहाँ पुग्नु भने यताबाट फेरि घुमेर आउनु पर्यो।
कहाँबाट? तल सोध्ने अनि सोधेर फर्क्यौँला के भयो त, होइन नि त। तल उतै आर्मीलाई सोधौँला नि त तल। ल let's go, let's go. हामी त्यहाँ फाइन्ड आउट गरेर कहाँनिर चाहिँ के रहेछ हामी फाइन्ड आउट गर्छौँ पहिला, अनि त्यसपछि भेटौँला कहाँनिर पुगेर हुन्छ। अब हामी बाल बाल ड्याम कटेर अगाडि बढ्दैछौँ गाइज है। यहाँ पनि भिडियो गर्नु त मिल्छै मिल्दैन। अघि त्यहाँनिर त्यो माइक अन देखेर चाहिँ अब क्यामेरा अन छ अरे, माइक मात्र अन हो सर, क्यामेरा अन होइन भनेर बल्ल बल्ल त्यो कुरा मिल्यो, किनभने क्यामेरा कहीँबाट खिचेकै थिएन नि त, नत्र टेन्सन हुन्थ्यो यार है। ठिक छ ल, बाटो क्या राम्रो छ हेर्न सक्नुहुन्छ। अब यस्तै छ गाइस। यहाँबाट तलतिर चाहिँ अब let's see, तलतिर आहा खाल्टोमै हालिदिएँ त मैले। यहाँ तलतिर चाहिँ अब भिडियो बनाउनु दिने हो कि नदिने हो के हो त। ढुङ्गाहरू क्या मजाले वाल सेपहरू हेर्न सक्नुहुन्छ, बवाल छ। यही हो गाइस, अब अरू कुरा के गर्ने, जति कुरा गरे पनि कम छ नेपाललाई तारिफ गर्नलाई। यही हो गाइस। खाल्टोमा मैले के गरेको गाइस, मैले के गरेको यार, ब्याक टु ब्याक यार, ब्याक टु ब्याक ह्याट्रिक हान्ला नि मैले फेरि, अर्को नि खाल्टो हान्ला नि फेरि, तनाव हुन्छ है।
Back to back खाल्टो।
सी the weather अनि सी the place कस्तो दामी छ, वाउ छ वाउ यार, पुरै ग्रिनी है। अब यहाँ कहाँतिरबाट हामी अफरोड उकालो लाग्छौँ भने यहाँबाट हो होइन guys. See from this way we are going झरना साइड है त। यता तलबाट चाहिँ अब सुमो चल्ने बाटो हो, यता हामी जान्छौँ। ल बाटो त अफरोड त राम्रै खालको छ क्या केटो है, बाटो पनि अलिअलि अफरोड गएको जस्तै हुनु पऱ्यो नि त। आहा हिलोमा त ख्याच्याक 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 कस्तो मजाले परिरह होला है। ल बाटो चाहिँ यस्तो खालको छ। अब let's see कस्तो कस्तो बाटो भेटिन्छ, कहाँ कहाँ पुगिन्छ, हेर्दै जाउँ, अगाडि बढ्दै जाउँ, राम्रो राम्रो ठाउँहरू देखाउँदै जाउँ होइन। त्यही हो गाइस। अब अरू भने त यस्तै हो, जङ्गलको बाटो यस्तै हुन्छ। अब कति नै देखाउनु र काहीँ केही एडभेन्चरहरू छ भने हामी अवश्य हेर्नेछौँ है त। ल ठिक छ, ठिक छ। ऊ केटाको बाइकले पारा देखाउनु थालेको, तर राजेश राम्रो राइडर हो भनेको मा मेरो पनि चढ्दिनँ ढुङ्गामा। ठिक छ ल, केही छैन। बाटो यस्तो भए पनि हामी हार मान्दैनौँ, हामी हार मान्दैनौँ,
गन्तव्यमा पुगेर छाड्छौँ।
गन्तव्यमा हामी पुगेरै छाड्छौँ भनेको बाइकले चाहिँ धोका दिनुहुन्न, अरू त केही के नाप्छ र, केही हुँदैन। ठिक छ ल, केटाहरू सर हिँडिरहेछ। अब अरू कुरो यस्तै हो, हामी चाहिँ पछि पछि चाहिँ राम्रोसँग हिँड्नुपर्ने हुन्छ, नत्र खाल्टो खुल्टी बाइकमा डिस्टर्बेन्स अब जे पनि हुनसक्छ। अलिक धेरै नै अफरोड रहेछ भने त गाह्रो हुन्छ गाइज होइन। नर्मल्ली यत्तिकै छ भने त ठिक छ ल। काहीँ काहीँ हेर न कस्तो चिल छ है ठाउँ। बाइक त यार छेउकुना छेउकुना गर्दा बल्ल बल्ल चढ्यो, क्यामेरा अफ थियो क्या फेरि त्यही बेलामा, ठ्याक्कै ठाउँ कटिदिरहेको क्या फेरि। अब अगाडि चाहिँ त्यस्तो नहोस्।
यो त लिस्तीका भन्दा नि खतम रहेछ यार बाटो त, होइन? लिस्ती त अझ बढी नै खतम थियो।
लिस्टी
लिस्ती भने उता सिन्धुपाल्चोक हाम्रो गाउँ बढी हो, लिस्ती पनि हाम्रै एउटै पर्छ सिन्धुपाल्चोक, टक्क हाम्रै गाउँ हो, जहाँ भए पनि जे भए नि। तर बाटो चाहिँ ठाडो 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 अनि कच्ची घिटी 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 टाइपको रहेछ गाइस। अब राजेशले बाइक कुदाएको छ भने म चाहिँ हेरिरहेको छु क्या पहाड बसेर।
छ भने मैले नि कुदाइरहेको।
ओइ माथि ढलान छ कि क्या, माको एक्साइटमेन्ट बढ्यो है मेरो, म एक्साइटेड छु है त्यो बाटो हेर्नलाई। ढलान भेट्यो जस्तो छ है गाइस, let's see. ओहो माको यार, अब मेरो पिकअप बढी हुन्छ फेरि, डिस्कभरको त्यसरी आइदिँदैन। तर मेरो बाइक खतरा रहेछ भन्ने कुरा अहिले थाहा भयो क्या। चुस्स बटार्दाखेरि पनि कस्तो हिँडिरहेछ क्या, न हाफ क्लच हान्नु परेको छ न केही। कसरी बन्द भयो भने त क्लच छोड्दैछु नि त मैले। अलि एडभेन्चर छ है यहाँ चाहिँ। ठिक छ, हामी नि यहीँबाट हालौँ, किन हिरो बन्नु भने त बाइक त क्या नाच्दो रहेछ यार। के भएको यार बाटो त, ओहो कस्तो हिट भयो यार बाइक त। के अस्ति भर्खर मैले रिले हालेको नयाँ यार, कुलर चल्दैन त, के मलाई फिल नभए हो। बाटो त गाइज अलि खतम खतमै छ है, तैपनि हामीलाई चाहिँ मजा आइरहेछ, घुम्नै आएको भएर एडभेन्चरै हान्ने भनेर आएको हो यता चाहिँ। तर एडभेन्चर सबै ठिक थियो कि डिस्कभर भयो कि एउटा चाहिँ, डिस्कभरले पनि हानिरहेछ, दमदार प्रस्तुति देखाइरहेछ। जिक्सर के अरे जिक्सर भन्न आएको छ डिस्कभरले। ए चले चले फ्यान चल्यो, गाह्रो हिँड्छ यार मेरो रिले। अस्ति भर्खर नयाँ हाले सोरुमबाट ल्याएर अनि दिदी एउटा दिनु न भनेको कति भन्यो, यति यति भनौँ, अब कति भनौँ भनौँ मैले बिर्सेँ, तर यति भनेको थियो 400 कति समथिङ तिरे जस्तो लाग्छ, खोइ कति हो।
अहिले गएर नि त।
जे होस् हालेको काम लाग्यो, thank you दिदी भैया। चट्ट ठाउँ हेर्न सक्नुहुन्छ, काउली टक्क, काउली हेर्दै काउली होला, यता हेर्न सक्नुहुन्छ टक्क केटाहरू बस्यो।
हजुर के भयो?
के भयो? दुईजना उता माथि छ। बाटोको रोड कन्डिसन चाहिँ वाइल्ड छ, तर ठिक छ, हामीलाई त रमाइलो भइरहेछ है, दामी भइरहेछ।
दामी त्यो भ्यू पनि फेरि बवाल छ
टक्क यतातिर हेर्न सक्नुहुन्छ, वा कस्तो दामी सिन देखिदिरहेको क्या। सही हो सही हो। ल पारी पारीतिर हामी उता पारीको त्यो टपमा चाहिँ गएको थियौँ, तर यतातिर चाहिँ अब फर्स्ट टाइम हो, फर the first time अब कस्तो एक्सपिरियन्स रहन्छ हेरौँ। Let's see मासतिर। जस फ्यान चलिरहेछ बाइकमा, त्यही मात्रै खुसीको कुरा हो, अरू भने त फ्यान नचल्दै भए चाहिँ दिमाग खराब हुन्थ्यो, वाइल्ड हिट हुन्थ्यो नि त।
भने हामी भन्ने नै मैले फेरि यहाँ बाटोमा आउँदा आउँदै काँक्रो भेटेर यहाँ खुसी छ फेरि।
केटाहरू हिँडिसक्यो, अब हामी जाउँ। अनि यो हामीले काँक्रो भेटेको बाटोमा काँक्रो फेरि यो टिपेर ल्यायो होइन, कहीँबाट रोडबाट टिप्यो हामीले। गाह्रो छ यहाँ, दराले नि रहेछ अलिकति देखाइदेऊ त, दराले नि छ। ल ठिक छ ठिक छ, ल ल ठिक छ। हामी चाहिँ यहाँ एउटा डाँडामा आएको छौँ, यहाँबाट हेरौँ ल। यहाँ बन्दाहरू हेर्न सक्नुहुन्छ, यहाँ बन्दा खेती हुन्छ होला। अनि तल Kulekhani dam you can see over there है, त्यहाँ कुलेखानी ड्याम तल हेर्न सक्नुहुन्छ। हामी उताबाट त्यहाँ खाजा खाएर त्यहाँबाट तलबाट आएको, यहाँसम्म आउँदा आउँदा हाम्रो गाड मस्किरहेको छ। यता हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ सानो मार्फु जाने बाटो चाहिँ यता माथिबाट रहेछ होइन, यो बाटो यहीँ हेर्न सक्नुहुन्छ, चढाइ नै खतम छ। अनि यो मोहिनी झरना कति किलोमिटर लेखाएको थियो यहाँनिर कोरिदिएको रहेछ क्या गाइज, you can C यहाँनिर कोरिदिएको छ। कुन चाहिँ यो चकचके बच्चाहरूको काम होला। ठिक छ, केही छैन। राजेशले त्यहाँनिर कम कम खाइरहेछ, के गरेर खाएको हो त्यो मलाई हेर्दै आम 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 दिइरहेछ। ठिक छ ल, let's go.
Let's go.
हामी जाँदैछौँ, भ्यू एकदम राम्रो छ गाइज है। You can C उता पारी पानी पर्न थालिसकेको छ, तर हामी केही छैन, हामी अगाडि बढ्दैछौँ एकदम मजाले। अब जे जस्तो भए पनि बाइकको चाहिँ गाड फाटिसकेको छ, किनभने बाटो त्यस्तै छ, उकालो ओह्रालो धरङ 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 गर्दै हामी हिँड्दैछौँ। हामीले बाइकको चाहिँ माया मार्नुपर्छ, डङ डङ गरिरहेछ पछाडि, के क्याजन ठोकिरहेको क्या, पाल पर्ला नि फेरि अर्को पनि तलबाट। ठिकै छ गाइज, मजा आइरहेछ, हिँड्दैछौँ हामी। केटाहरू पनि तीव्र गतिमा अगाडि बढ्दैछन्, एकदमै गाह्रो छ। फेरि एउटा हातले चलाएर हिँडिरहेछस् त के गाह्रो भन्ला नि, फेरि एक्सपिरियन्स हो, फेरि तनाव हुन्छ, फेरि यस्तो कमेन्ट आइदियो भने टेन्सन है। केही छैन। अब यहाँबाट अघि हामीले त्यहाँ मान्छेले सोद्धाखेरि कति टाढो छ भन्दाखेरि 10 मिनट भन्नुभएको थियो। अब हामी लगभग 3 मिनट जति हिँडिसक्यौँ। अब 5-7 मिनटमा हामी लगभग मोहिनी झरनामा पुग्छौँ। Let's see कस्तो हुन्छ। हामी चाहिँ एउटा ठाउँमा आइपुग्यौँ। यो कुन ठाउँ हो भने तपाईँहरूलाई भ्यू मैले देखाउनै पर्ने हुन्छ होइन। भ्यू चाहिँ यहाँबाट हेर्नुपर्छ, रियल भ्यू अफ ड्याम है।
चल्लको देखाइदियो त भाइ। This is the dam of Kulekhani.
ढान्डाङ।
कस्तो दामी देखेको छ, यस्तो छ है। हामी एकदम रमाइलो गरिरहेको छौँ, इन्जोय गरिरहेको छौँ। यो मुमेन्ट यो अब सकिँदैन क्या, यो भन्नु साथै यो पाउँदैन क्या। अहिले पानी पर्दा भए अर्कै हुन्थ्यो होला, अरू के हुन्थ्यो होला, सबै कुरो मिलेको छ, त्यही भएर राम्रो भइरहेको छ सबै कुरो। Let's go guys, यस्तै यस्तै चिजहरू अरू पनि हेर्नुपर्छ हामी। कुन चाहिँ गाउँमा आइपुग्यो थाहा भएन। मकैबारी दामी छ। त्यो तलबाट हेर्दाखेरि एउटा गाउँ आउँछ भन्थ्यो, सायद यही गाउँ हुनसक्छ। अनि यहाँनिर चाहिँ मोहिनी झरना सिधा छ, कालीदेवी मन्दिर तल, अनि टौमाठ चाहिँ यही रहेछ, टौमाठ गाउँ होला यो।
ए यता यता मोहिनी झर्ना तल त्यहाँ सिधै
मोहिनी झरना चाहिँ यतैपट्टि रहेछ गाइस। जे होस् यो घर पनि राम्रो रहेछ। अनि यो रुमाल चाहिँ हामीले अघि बाटोमा भेटेको गाइस है। अनि यतिकै राख्दै यसो राख्दै हेरेको राम्रो लाग्दैन, अनि राख्दै राख्दै गरिदिएको। त्यस रमाइलो लाग्दैन मलाई यो रुमाल राखेर। ठिक छ, अझै कति बाँकी छ थाहा छैन यार। हामी होपमा छौँ चाँडै आइपुग्छ कि भन्ने। अब आइ कहाँ कहाँ पुग्यो, के के भयो भयो यार। सही हो सही हो। ओहो कस्तो गाह्रो गरी हिँडिरहेको छ हेर नि त्यहाँ। कहाँबाट हाल्नु यार, यहाँ छेउबाटै हालौँ है। ए मासला गाह्रो भयो त गाइस। बाल बाल चढ्यो यार। फाइन चल्यो फेरि। 2 मिनट भनेको थियो अघि त्यो गाडीवालाले, कहाँ हो 2 मिनट? कि गाडी हाम्रो बाइक भन्दा नि छिटो हिँड्छ क्या 2 मिनट। हेर बाइक भुरभुर गरे। अब झरना आइपुग्नु लाग्यो भाइ। झरना अब हामीले झरना भेट्छौँ होला सायद। हामी झरना भेट्ने तर्खरमा छौँ अब।
निकै आतुस भइसकेका छौँ।
हामी एकदमै आतुर छौँ गाइस झरना हेर्नलाई। झरना चाहिँ कहाँ छ अब खोइ हेर्नु त भने।
हामीले दिन पाइएन।
अँ भने हेर न ल, कस्तो मजाको बाटो छ है। सरर हिँड्नलाई चाहिँ मजा क्या, बाइकको चाहिँ गाँड नफाट्ने हो भने दामी थियो कि बाटो। ओइ मासला कत्रो खाल्टो रहेछ, सब पानी उडाउँदै हिँड्ने क्या, झ्याम झ्याम अफरोड बाइक भइदियो है।
त्यो त म त्यो अफरोडको बाइकको खासमा मजा चाहिँ त्यो हो क्या।
कस्तो खाल्डोमा हालेँ यार मैले। छ्या, कहाँ हो झरना? ए झरना काहीँ न काहीँबाट झरना।
कहाँ छ उता? ओइ ल कहाँ भने त्यसले 2 मिनट यार,
खोइ बाइकले 2 मिनट भने जस्तो लागेको थियो।
त्यत्रो बाटो जानु पर्छ अहिले।
कहाँ हो कहाँ हो, आउँदैन त गाइस, आउँदैन त। के भयो के भयो, झर्नै भेट्दैन त।
बेलुका थाक्या भएमा टक्क दारू खानु नि मजा आउँछ नि त।
अँ हजुर प्लानिङ छ, झरना पुगेको छैन अहिलेसम्म, यिनीहरूले चिल्लाङको प्लानिङ गरिसक्यो।
पानी पानी यतै भेट्ला जस्तो हामीलाई।
ठिक छ, पानी त आओस् क्या बाल छैन, तर हामीले रेनकोट ल्याएको छ नि होइन, रेनकोट ल्याएको छ, केही छैन। अब बाटो अगाडि यस्तो छ, हेर्न सक्नुहुन्छ, कहाँ हो कहाँ हो केही थाहा छैन, चिथर बिथर भइसक्यो, कहाँ हो कहाँ हो।
सामान झिक्छ नि त फेरि। अन्ना धन्ना
झरना कहाँ हो जस्तो लाग्छ तिमीहरूलाई?
यही यही खाल्टोमा हुन्छ।
2 मिनट मात्र भन्थ्यो, कहाँ कहाँ हो। ल जाउँ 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 जाउँ, जहाँ भयो भने जाउँ। होइन होइन,
धेरै 2 मिनट मात्र अब। सर्टकट हो
मोहिनी झरना सर्टकट गयो रे, कहाँ आइपुग्यो केटा हो? यहाँ खाजा खान बस्नको लागि राम्रो व्यवस्था छ भनेर कस्तो मजाले प्रमोट हानेको यार।
यो, ऊ त्यो तलबाट जस्तो।
सर्टकट वे भनेपछि लङ कट वे यताबाट होला नि त, जान्छ होला नि त।
हामीले बाइकै लिएर जानु पऱ्यो नि यहाँ त। होमस्टे यिनीहरूले होमस्टेको लागि यहाँ राख्नलाई हिँडेर जानलाई सर्टकट हुने हो क्या।
Let's see अगाडि के छ हेरौँ न त। बाटो थाहा छ तपाईँहरूलाई, बाइक कताबाट जान्छ कि बाइक जाँदैन? होइन,
सर्टकटै गइदिउँ न।
कताबाट जाने त यार गाइस? बल्ल बल्ल ठाउँमा आयो अनि यहाँ आएर चाहिँ दिमाग खराब भइदिरहेको क्या।
कहाँ सिधै होला क्या दादा?
अब रोडै रोड जाउँ ल, let's see जे छ अगाडिबाट हेरौँ ल।
त्यो के हो?
जाउ जाउ जाउ, कहाँ खाल्डोमा हालेको थियो?
यहाँ सर्टकट भनेको भन चाहिँ।
झर्ना जाने बाटो छोडेर राम्रो 500 मिटर हिँड हिँड।
यो होमस्टेहरूले राखेको क्या यो हिँडेर जानलाई।
What the ओए एउटा बाटो त थाहा हुनु पऱ्यो नि कता जाने भनेर। अहिले चितलाङ जाने बेला अहिले सोचौँला क्या, पहिले यताबाट चाहिँ राखिदिउँ नि त बाइकलाई जाउँ। Let's go, let's go ल। हेर बिजो गरे केटाहरूले। स्टोन हान्छ त। हामीले चाहिँ पार्किङ गरेर चाहिँ जान पर्ने भयो, तर कहाँबाट हो बाटो? What the, त्यहाँ रहेछ नि त गाई, झरना तल रहेछ नि त। जसो गर जे बन जतासुकै लैजाऊ मलाई, यो कुन मोहिनी झरना यही त हो। यो गीतमा यो हामी त्यहाँ जान्छौँ गाइस। अब है के के छ कसो बाटो चाहिँ अब यो हिँड्दै जानुपर्ने रहेछ। अलिकति हामी हिँड्छौँ, केही छैन, नो प्रब्लम, हामी जान्छौँ। यसो गएर पौडी चाहिँ खेल्न मन छ, अब के के हुन्छ let's see है त। हामी चाहिँ मोहिनी झरनामा आउँदाखेरि तपाईँहरूले एउटा कुरो चाहिँ ध्यान दिनु, टिकट काट्नु पर्ने रहेछ यहाँनिर 25 रुपियाँ होइन त, भनेपछि टोटल 150 for 6 person होइन त। कस्तो थाहा भएको मलाई हेर्नुहोस् ल।
हिसाबमा talent.
And this is our ticket guys है, टिकट हेर्न सक्नुहुन्छ, you can check it. अनि के हो यो महावीर ठाडो खोला झरना संरक्षण समिति, किनभने यतिको बनाउनलाई त हामीले टिकट त काट्नै पर्छ क्या, यतिको भएपछि त अनि मजा आउँछ नि हेर्नलाई होइन। त्यही हो गाइज। एन्ड ठिक छ, टिकटै काट्नु पऱ्यो भने यतिको मजाको ठाउँमा चाहिँ टिकट 25 रुपियाँ ठिक छ यार। हामी सिस्नेरी गयो भने सिस्नेरीमा त्यो खोलामा पौडी खेल्न 50 रुपियाँ तिर्नुपर्छ क्या, भनेपछि this kind of place अनि 25 रुपियाँ टिकट, यो राम्रो हो क्या यार।
ल
ल thank you दिदी, बाई बाई। ए क्वेसन माग्छ है। हेलो ल let's go, let's go. ल म चाहिँ नआउने हो गाइस, म त नआउने हो। कुनै हो झरना, त्यहाँ झरना छ, जाउँ जाउँ जाउँ, let's go.
Let's go.
लुगाहरू राख्ने सबै त्यहीँ ठाउँ होला होइन। मेबी राजेश के गर्ने?
म त नउठिन दाइ।
म त नआउने हो। पुरुष चेन्जिङ रुम रे, यहाँ आएर हामीले लुगा पनि चेन्ज गर्न मिल्छ अनि भनेपछि नआउने हो नि।
ए
देख्ला भन्नु पर्दैन, म अर्काको यहाँ के के देख्ने भइसक्यो अब यो क्यामेरामा। टेन्सन। यो ठाउँमा चाहिँ पक्कै आफ्नो प्रेमिकासँग आउनु पर्ने, तर बुङ्गै बुङ्गाहरूसँग आएर टेन्सन भयो। त्यहाँ हेर गाइस, प्रेमिकाहरूसँग आयो भने कस्तो हुन्छ त्यहाँ हेर।
ढ्यान यस्तो हो कि
टुडुङ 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 माकसम कस्तो रमाइलो छ त्यो।
कटक्क मन खाने खालको भ्यू पनि त्यस्तै, अब यहाँ यसो जोडीहरू पनि त्यस्तै कटक्क खाने।
अनि यो यता हेर त, अनि के तिमीले के हेरेको? हामीलाई के नराम्रो देख्यो? सुजल भाइलाई नराम्रो देख्यो? सुजल भाइ यहाँ आएर त के फोटो स्टार्ट भइसक्यो? केटाहरूको फोटो सेसन सुरु हुँदैछ। अनि के हाम्रो सुजल भाइलाई नराम्रो देखेको?
कहाँ अभि
यो गिटारको यो फर्म निस्क्यो त अनि प्याकको अलिक के भएर होइन?
भाइ
फोटो हान्दै रहेछु नि। फोटो
दिवर शिवशङ्करधारा उज्जवल दिवर उज्जधारा उज्जवल
बाहुबली भनेर जाने हो क्या? मान्छेहरू छ नि रिभर यो झरना सुकेकोमा चाहिँ त्यो हुन्छ होइन?
दिवर ल
झरना सुक्यो भने चाहिँ रिभर रिभर गर्ने, तर केही के।
सन्ध्या
ल यो दाइको ज्यान चाहिँ दामी रहेछ है। के गर्नुहुन्छ दाइ?
बाबा खाना लाग्यो बच्चैदेखि यस्तै हो।
बबाल सही हो, सही हो। जसको ज्यान हेर्नु नि दामी छ क्या,
आई इसकी बहन की मजे मजे।
त्यो हेर्दा पनि बडी बिल्डर देख्छु अरे म। अलिकति गाइस, अलिकति ल आइपुग्यो झरना,
फाइनल्ली
हेर्न सक्नुहुन्छ यही हो।
यत्रो खोजेर आएको हामीले। आइसे
यहाँबाट दामी छ गाइस। अब हामीले जस्ट एउटा कुरा चाहिँ के खोज्नु पर्यो भने हामीले लुगा राख्ने ठाउँ खोज्नु पर्यो। लुगा राखिसकेपछि चाहिँ अनि हामी त्यसपछि भेट्छौँ, कहाँनिर सामान राख्छौँ के गर्छौँ, अनि त्यसपछि हामी पौडी खेल्छौँ गाइस है त। ल ठिक छ, सही हो। खेल्न लागिसक्यौँ अब होइन, पौडी खेल्ने हो।
अनि को को पौडी खेल्ने थाहा छैन, एकजना दुईजना चाहिँ खेल्ने भयौँ। अब सुजल भाइ पछाडि सकेको छ, ऊ खेल्दैन घाइते। अब हामी गएर पौडी खेल्छौँ अनि राजेशले बाहिरबाट हाम्रो भिडियो पनि गरिदिन्छ, यसो पौडी सौडी खेल्ने होला। ठिक छ, प्रवीण भाइ पनि रेडी भइरहेको छ यहाँनिर, यसो हेर्ने अब इन्जोय गर्ने।